नमस्ते सबैजनालाई, good morning. So welcome to my YouTube channel One Step हात चलाए, सरी। अनि एक्सपेक्टेसन राख्नु भएको छ, एउटा कमेन्ट पनि आएको छ, म कहाँबाट आएको, कसरी आएको, सो कुन चाहिँ एजेन्सीबाट, कुन चाहिँ मेन पावरबाट आएको भन्नुभएको छ। सो म यसको एकदमै पुरा डिटेल्समा भिडियो बनाउने छु। अहिले चाहिँ ड्युटी जाँदैछु, त्यसको म एकदम प्योर भिडियो ल्याउने छु तपाईँहरूको माझमा। मेरो वहाँदेखिको प्रोसेसदेखि लिएरको टाइमदेखि कति लाग्यो, के भयो, कस्तो कस्तो सबै डिटेल्स तपाईँहरूलाई म इच एन्ड एभ्री डिटेल्स म प्रोभाइड गर्नेछु थ्रु my video. तर अहिले होइन, अहिले चाहिँ ड्युटी जान आँटेको। सो ड्युटी स्टार्ट भयो, 2 दिन छुट्टी थियो, एकदम ड्युटी दामी चल्दैछ। सो thank you मेरो क्यामेराम्यानलाई, अभिनव साथीलाई thank you. म त्यो भिडियो ल्याउने छु, त्यसको लागि मैले सानो इन्फर्मेसन दिइराखेको तपाईँहरूलाई। So thank you. So यहाँतिर पनि दामी बिहानको नजरामा फुलहरू हेर्नु मजाको। यहाँनिर एउटा मेन थिङ I will म तपाईँहरूलाई देखाउने छु। यहाँनिर चाहिँ बेस्ट के लाग्यो भने चाहिँ ड्रिपिङ सिस्टम छ वाटरको। एडभान्स कन्ट्री, सबै रुखतिर पनि सबै जग्गा मुनि गएर पाइप छ, ड्रिपिङ सिस्टम छ। सो लागेको ड्युटी हामी चाहिँ यहाँनिर दा साथी, हेलो, गुड मर्निङ भन्नु।
Good morning.
So here is near, हाम्रो चाहिँ एकदमै नजिकै यहाँनिर पार्क छ। अन्त अब हामी सोच्दैछ पार्कमा अब भोलि पर्सिदेखि चाहिँ यसो आउनु, घुम्नु आउनु, जगिङ सकिङ गर्नु भनेको। तर बिहान चाहिँ अर्ली इन the मर्निङै उठेर तयारी भएर हिँडिहाल्नु पर्ने हुन्छ। सो त्यसले गर्दा अलिक भ्याउँदैन। सो दामी बिहानको नजारा चाहिँ यस्तो छ है, सनसाइन हुँदैछ त्यताबाट मजाको। Here is the looks, हाम्रो अपार्टमेन्ट चलेको। कम्पनी हाम्रो यो ड्युटी, हाम्रो ड्युटीबाट देख्ने नजारा यस्तो छ बाहिर चाहिँ। ड्युटी सकेर फर्केको। सो अब चाहिँ हामी रुमसुम आइपुग्यो, फ्रेस स्रेस भयो। रुम चाहिँ अब देखाउने हालतमा अलिकति छैन हाम्रो चाहिँ, हल्का यहाँ चाहिँ देखाइदिन्छु, किन भन्दा पानी ल्याएर थुपारिसकेको छ यहाँनिर। So here is the back side. So अलिकति बेलुका चाहिँ आएर हल्का थाकेको, साथी त्यहाँ मजाले बसिरहेको छ, थाकेको जस्तो फिल हुन्छ। सो त्यसले गर्दा म भिडियो बनाउँछु, इन्फर्मेटिभ भिडियो बनाउँछु र तपाईँहरूलाई यहाँनिरको विषयमा एकदम पोजिटिभ भिडियो बनाउँछु। छ अब पोजिटिभ नेगेटिभ सबै जग्गामै हुन्छै हुन्छ, तर जति सक्दो चाहिँ मैले फिल गरेकोमा चाहिँ अहिलेसम्म पोजिटिभै छ, सबै कुरा ओके छ। सो एनीबडी कसै पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले प्रोसेसमा एप्लाई गरेर आउनु सक्नुहुन्छ। म त्यसको गाइडलाइन पनि म भनिदिनु सक्छु। सो कोही हुन्छ नि, अब यसो म जान्छु, मतलब काम गर्छु भनेर हुनुहुन्छ भने सो म चाहिँ पोजिटिभली भन्छु एकदम। एभ्रिथिङ सबै कुरा राम्रो हुन्छ भन्ने होइन, तर मोस्ट अफ कुरा चाहिँ इजरायलको ओके छ। म तपाईँहरूलाई एकदम डिटेल्समा भिडियो बनाइदिन्छु कसरी आयो भनेर। सो अहिले यस्तै चल्दैछ जिन्दगी। यहाँनिर चाहिँ अब बेलुकाको हाम्रो चाहिँ कामसाम हुँदैछ।
यहाँ फेरि आफ्नो आफ्नो रुटिन छ। बिचरा दाले खाना सब्जी बनाउँछ। यस दाले चाहिँ सब्जी बनाउनु हुँदैछ अन्डा। सो मैले बसाएँ भात, दाले दाल पनि बसाउनु भयो। सो साथीको चाहिँ भाँडा धुने काम, अनि तिनजना मात्रै छ, तर आउँछ यहाँ पछाडि अझै आउँछ। यहाँनिर खाली छ। सो बेलुकाको नजारा तपाईँहरूलाई हल्का देखाइदिनु पऱ्यो। सो कस्तो छ यहाँबाट हाम्रो। वाउ, यस्तो फ्रेस खालको हावा आउँछ कि के भन्ने। यहाँ माथि चाहिँ पार्क छ। हामीहरू अब जान त जान्छ, पानीहरू थाप्नु जाँदैछ दाहरू। म चाहिँ गएको छुइनँ, तर जाने भन्ने चाहिँ सल्लाह भइरहेको छ। बेलुका चाहिँ आएपछि हल्का फिलिङ टायर्ड हुन्छ, फिलिङ टायर्ड हुन्छ। अब एकदमै के हुन्छ भन्दाखेरि चाहिँ ओइलले गर्दाखेरि मतलब काम चाहिँ त्यस्तो खालको छैन, काम चाहिँ एकदमै इजी। अब हामी त बस्तीको मान्छेलाई एकदमै इजी छ क्या काम गर्नु। त्यही हो, वर्क चाहिँ गरिबस्नु पऱ्यो, एउटा जग्गामा चाहिँ बस्नु पाउँदैन। नर्मल छ काम। न कामको विषयमा पनि म भनिदिन्छु पछाडि कस्तो छ काम, के छ हो, एकदम नर्मल छ। सो त्यही मैले भनिहालेँ, कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने अब तपाईँहरूले अगाडि प्रोसेस बढाउन चाहनुहुन्छ भने गर्दा हुन्छ, ओके छ एभ्रिथिङ। सबै कुरा ओके हुँदैन, तर मोस्ट अफ कुरा चाहिँ मलाई ओके लाग्यो। आफूले पनि मेन्टल्ली फिजिकल्ली एकदम प्रिपेयर भएर माइन्डसेट हो, सबैभन्दा ठुलो कुरा माइन्डसेट हो। If you can then definitely you can. अब त्यही हो, म गर्नु सक्छु त सक्छु सक्छु, माइन्डमा त्यस्तो खालको धारणा जसले राख्छ तपाईँ यहाँनिर आइपुग्नुहुन्छ होइन। सबैभन्दा जिउने भनेको माइन्डले, यो चाहिँ मलाई ओके लाग्छ यो कुरा चाहिँ। सो यहाँनिर चाहिँ चराहरू पनि बेलुका मजाले, बेलुकाभन्दा पनि बिहान चाहिँ यहाँनिर प्यारोटहरू आएर कराइरहेको हुन्छ। अन्त मैले नोटिस गरेको यहाँनिर चाहिँ एकदमै राम्रो छ क्या यो ड्रिपिङ सिस्टम। यो निर नि पानीको ड्रिपिङ सिस्टम एकदम राम्रो छ, एकदम राम्रो छ। हर जग्गा पानीको लागि ए रुखको लागि चाहिँ ड्रिपिङ सिस्टम बनाएको छ क्या, पानी रुख रुखमा पानी पुग्ने। सो यही भन्दै आजको भिडियो पनि म यहीँ क्लोज गर्न चाहन्छु। म छिट्टै तपाईँहरूलाई चाहिने गाइडलाइन म के के गरेर आएको, कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ, सो म त्यसको लागि भिडियो बनाउँछु। सो अहिलेलाई यो भिडियोलाई म यहीँ क्लोज गर्न चाहन्छु। अहिले यस्तै चल्दैछ जिन्दगी, अलिकति बेलुका भएपछि अलिकति दिनभरि चाहिँ भ्याउँदैन, जुन दिन म भ्याउँछु अलिकति राम्रो भ्लग ल्याउने कोसिस गर्छु। ल त्यही भन्दै आजको भिडियो यहीँ क्लोज गर्न चाहन्छु। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। यति साह्रो बेस्ट विसेसहरू दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। So bye.